सोमबार बिहान काठमाडौँको कात्यायनी चोकमा भेट हुनासाथ चित्रबहादुर खत्रीले बरर आँसु झारे। उनी निशब्द थिए। मन त थियो डाँको छोडेर रोउँ, तर कसले सुनिदिने यी 19 वर्षीय किशोरको पीडा। 9 लाख रुपैयाँमा किनेको ट्याक्सी एका बिहानै आफ्नै आँखा अगाडि जल्यो, तर खत्रीले केही गर्न सकेनन्। 3 वर्ष अघि एसएलसी सकेर गाउँबाट काठमाडौँ आएका खत्रीले आफैले ट्याक्सी किनेर चलाउन थालेको साउन 2 गते एक महिना मात्र भएको थियो। उनले 9 लाखमा किनेको ट्याक्सी एक महिना 9 दिन मात्रै चलाउन पाए। खत्रीले सोमबार बन्द छ भन्ने त गाईगुई सुनेका थिए, तर ऋणको बोझ बोकेकाले उनको मन मानेन। सोमबार दिउँसो बन्द भएर के भो, रातभरि त चलाउन पाइएला भनेर आइतबार राति 9 बजेतिर ट्याक्सी लिएर घरबाट निस्किए। बिहान 3 बजेतिर उनलाई अङ्कलको फोन आयो, सामाखुसीमा ट्याक्सी जलायो रे, घर जा। त्यसपछि उनी हतारिँदै कोटेश्वरबाट कोठामा फर्किन मिन भवनतिर लागे। मिन भवन आइपुग्दा दुईजनाले ट्याक्सी रोके। उनीहरूले एयरपोर्ट जाउँ भने। खत्री सम्झन्छन्, मैले घर जान लागेको, म त जान्न भने। यत्तिकैमा एकजनाले मसँग कुरा गर्दा गर्दै पछाडिको ढोका खोल्यो अनि सलाई कोरेर लगाइहाल्यो। आगो लगाउनेहरू मिन भवनको उकालोपट्टि भागे। चित्रबहादुर खत्रीलाई भने महाविपत आइलाग्यो। ट्याक्सीको सिटमा राखेको गलैँचाले आगो निभाउन सक्छु जस्तो लाग्यो। गला अवरुद्ध पार्दै उनी भन्छन्, तर निभाउन सकिएन। आगो लागेको 10 मिनेटपछि दमकल त आइपुग्यो, तर ट्याक्सी काम नलाग्ने गरी जलिसकेको थियो। उनलाई मन त लागेको थियो कि आफ्नो ट्याक्सीमा आगो लगाउनेहरूलाई अठ्याएर कसले आगो लगाउन पठाएको भनेर सोधौँ, तर सुरुमा ट्याक्सीमा लागेको आगो निभाउनतिर लागे उनी। उनले आगजनी गर्नेलाई समाउन सकेनन्। त्यतिन्जेलसम्म कथित बन्दकर्ताहरू भागिसकेका थिए। आगो लाग्न साथ भाग भाइ भन्दै तिनीहरू दौडिए। आक्रोश मिसिएको स्वरमा खत्रीले भने, अठ्याउन सकेको भए कसले आगो लगाउन पठाएको भन्थे होला, तर अब भेट्न सकिँदैन। जे हुनु भइगयो, अब रोइ कराई गरेर टर्नेवाला छैन। तर उनलाई भने पीडामाथि पीडाले सताउन थालेको छ। सुरुमा काकाको ट्याक्सी चलाउँथे, यो वर्ष आफ्नै ट्याक्सी किन्ने कुरा भयो र 9 लाख रुपैयाँमा ट्याक्सी किने। खत्री भन्छन्, सबै ऋण खोजेरै किन्ने आँट गरेँ। ऋणको बोझले थिचिएका खत्रीले अनलाइनखबर.कमसँग भनेका छन्, दिनमा 3000 जति कमाई हुन्थ्यो, 3 वर्षभित्र किस्ता तिर्न सक्छु भन्ने लागेर यति ठूलो ऋण गरेको थिएँ, तर ट्याक्सी जल्यो, अब ऋण मात्र बाँकी छ। ट्याक्सीसँगै खत्रीका सवारी चालक लाइसेन्स, ब्लुबुक र भयभरका कागजपत्र पनि खरानी बनेका छन्। उनलाई नेपाल बन्दमा गाडी चलाएको भनेर अब बिमाले पनि पैसा नदिने हो कि भन्ने पिर लागेको छ। चित्रबहादुर भावुक हुँदै भन्छन्, अब इन्सुरेन्सले पनि गति छडिदियो भने म नराम्रो गरी डुब्छु। भनिन्छ, मर्नुभन्दा बौलाउनु निको। नेपालीहरू उसै पनि हिम्मत नहार्ने जाति हुन्। खत्रीले पनि अझै जिउने आशा मारेका छैनन्। उनी भन्छन्, अब नयाँ ट्याक्सी किन्न त सकिँदैन, तर जलेको ट्याक्सी बनाउन मिल्छ कि जस्तो लाग्छ, तर 5-6 लाख खर्च लाग्छ होला, ऋणमाथि ऋण हुने भयो। खरानी सरह बनेको खत्रीको ट्याक्सीमा नम्बर प्लेट टलक्क टल्किरहेको देखिन्थ्यो, बा 1 ज 5162। उनले मनको बह पोख्दै मसिनो स्वरमा भने, नम्बर प्लेट बेच्न पनि अब 4 वर्ष मात्रै बाँकी छ, काम नगरौँ भने ब्याज नै ब्याज तिर्नुपर्नेछ, ऋणले नै ऋणले च्यापिरहेछ, बौलाउँछु कि जस्तो भएको छ। गरी खान खोज्दा देश बनाउँछौँ र सर्वहारा वर्गका लागि राजनीति गरेको भन्नेहरूले ट्याक्सी जलाइदिए। राजनीति गर्नेहरूलाई त दलालले पैसा दिने होला भन्ने खत्रीलाई लागेको छ। उनी भन्छन्, राम्रा मान्छे भए त किन जलाउँथे होला, कमाई खाने मान्छे हो भन्ने बुझ्थे होलान्। उनी आफैसँग प्रश्न गर्छन्, मन भएको सोच्न सक्ने मान्छे भएको भए त काम गरेर खानलाई यसरी दुःख दिन्थे होला र? अब आफ्ना दुःखका कथाहरू जति भने पनि के होला र, जलाउनेले जलाइहाल्यो, डुबाउनु पर्ने रहेछ डुबाइहाल्यो भन्ने लाग्छ उनलाई। उनी भन्छन्, हामीले भनेको कराएको कसैले सुन्ने होइन, न म उफ्रेर हुने न रोएर हुने, नगर्नुपर्ने बन्द गर्यो, नजलाउनु पर्ने जलायो, अब म कहाँ गएर यो कुरा भन्नु। खत्रीको प्रश्न छ, मसँग केही सबुत छ र तैँले जलाएको भनेर देखाउने? माओवादीले हामीले के गर्न सक्छौँ र?